ल ल ल ल ल ल।
ओए ओए, उठा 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 उठा।
होइन, कहिले त्यो बाटो राम्रो, कहिले यताको बाटो राम्रो हुन्छ कि।
ए ए ए।
अनि त्यही भएर चाहिँ मान्छेहरू कन्फ्युजन हुन्छ। अनि हामीले त्यो साइन राख्ने बेला पनि बरु हामीलाई कल गऱ्यो भने।
मर्निङ गाइस, मेरो नाम सन्तोष होइन, पछाडि हाम्रो सन्दीपजी हुनुहुन्छ। आज चाहिँ हामी जाँदैछौँ तिनवटा झर्नामा। हिज ब्रदर हो होइन, अब उहाँ चाहिँ मसँग जाँदै हुनुहुन्छ। आजको दिन एकदमै रमाइलो छ, पहिला जस्तो छैन। अनि अहिले हामी खास छौँ भने पनौती नगरपालिकातिर छौँ। सो हामी पनौती कटेर चाहिँ यता आएको छौँ। सो त्यहाँतिरबाट बनाउनुभन्दा त्यो बेटर is यो ग्रिनेरी एरियाबाट स्टार्टिङ गरौँ भन्ने मेरो प्लान थियो। सो यहाँ चाहिँ तपाईँले चारैतिर हरियोपन जस्तो भन्ने टाइपको हुन्छ, धानबारीहरू खेती गरेको छ। एनिवे, यहाँसम्म आउनको लागि चाहिँ खास कस्तो भन्दाखेरि तपाईँलाई बानेश्वर, कोटेश्वर अनि सल्लाहघारी, भक्तपुर साइडबाट, स्वर्गीय विनायकबाट साँगा हुँदै बनेपा र पनौती ऐतिहासिक क्षेत्रबाट छिरेर आउनुपर्ने बाटो हुन्छ। यो बाटो खास एकछिन हेर्ने हो भने चाहिँ तपाईँको नौबुद्ध जाने बाटो, त्यसपछि दाप्चा जाने बाटो, त्यसपछिबाट हामी त्यहाँतिर पुग्छौँ र अराउन्ड यहाँबाट नै स्टिल अझ 2 घन्टाको ड्युरेसन हुन्छ। सो यहाँबाट चाहिँ हामीलाई जाँदाखेरि चाहिँ अब खास यो बाटो चाहिँ एकदमै राम्रो छ, यसमा केही डाउट छैन होइन। तर केयरफुल अबाउट the होइन, अब स्पिडलाई त केयर गर्नु, किनकि जहिले पनि एउटै हुँदैन, म हरेक भिडियोमा भन्ने गरिरहेको छु। र अहिले चाहिँ हामी जाँदैछौँ खास तिनधारे झर्ना। त्यहाँ चाहिँ अब जुन तरिकाको हाम्रो झर्नाको भ्लगिङहरू भइरहेछ अहिले, किनकि यो वेदरै अब मोनसुन वेदर हो, वर्षा यहाँ भएको कारणले गर्दा हामी यसरी बनाइरहेको छौँ। सो नेक्स्टमा पछि यो उसको सायद सिजन सकिन्छ र त्यसपछिबाट हामी अर्कोतिर सिफ्ट हुन्छौँ। तर अहिलेलाई चाहिँ हामी त्यहाँतिर लाग्दैछौँ। यो एरिया यति राम्रो छ कि तपाईँले सायद चराचुरुङ्गीको आवाज सुन्छ त्यहाँ, जुन काठमाडौँ वासीको जुन एउटा हुन्छ नि दैनिकी जीवन कोलाहलबाट अलिक टाढा बसेर आउन चाहनुहुन्छ भने चाहिँ यो स्पटलाई चाहिँ राम्रो मान्नु मिल्छ होइन। र यसलाई चाहिँ तपाईँलाई मेरो चाहिँ तर्फबाट के भन्छु भन्दाखेरि हरेकचोटि आइराख्नुभन्दा पनि एकचोटिलाई चाहिँ what is piece भन्ने खाले कुरा चाहिँ यहाँ अनुभव गराउँछ। यो चाहिँ हुनु पनि पर्छ, गर्नु पनि पर्छ, एकदम राम्रो पनि हो। र एनिवे, अरूभन्दा पनि अब यहाँ हामी चाहिँ हिँडेको खास अराउन्ड 6:45मा हिँडेको हो, एप्रोक्स 7 भनौँ न। सो 1 घन्टाभित्रमा हामी यहाँ आइपुग्नु भनेको not a bad. तपाईँको बनेको बाटो पनि राम्रै छ। बनेपा चोकमा चाहिँ अलिक अफरोड छ, किनकि still there is a construction working भइरहेको छ। सो अब त्योभन्दा तलबाट साँगातिरको यस्तो मन्दिर चोकको भयो, पनासीको भयो, त्यहाँको बाटो चाहिँ अलिकति तपाईँको जुन अहिले डेभलप भइरहेको कारणले गर्दाखेरि ठिकै छ। सो यहाँसम्म आइपुग्दा त्यही त अराउन्ड यताउता गर्दाखेरि 1.5 घन्टा छुट्याउनुहोस्, तपाईँको स्पिडमा हिसाबले हेर्दाखेरि एके टाइम मिलाउनुहोस्, आउनुहोस्। यहाँसम्म चाहिँ तपाईँलाई यहाँ हामी लिएर आयौँ। अब यहाँ सिफ्ट हामी अर्को बाटो कहाँ हुन्छ त्यहाँ हामी जानेछौँ, त्यसपछि देखाउँला। अहिले चाहिँ हामी बिस्तारै लाग्दैछौँ। पेस। एउटा चिनी भएको, एउटा चिनी नभएको। अरू के खाने तिमी? सेल सेल के खाने? अलिकति भोक लागेको कारणले गर्दा डाइट खानुपर्छ नि, खानु लाग्यो। अब अरू कुरा चाहिँ म देखाउँदै गरौँला।
एकछिन रोक न।
ल, नौबुद्ध पुग्यौँ। अब नौबुद्धबाट हामी दाप्चातिर हुँदै जान्छौँ। सो अहिले हामी चाहिँ अब नौबुद्ध कटेर चाहिँ दाप्चातिर जाँदैछौँ। अब हाम्रो सुरु हुन्छ। लगभग लगभग 1 घन्टाको चाहिँ दूरी छ होइन, 1 घन्टा चाहिँ लाग्छ। So we are here, होइन, चाहिँ हाम्रो बस्ती छ दाप्चा भन्ने ठाउँ, दाप्चा। सो यहाँ चाहिँ यसो मैले विचार गर्दाखेरि चाहिँ स्कुल चाहिँ अलिक टाढै छ जस्तो एन्ड यो हेर्दाखेरि चाहिँ नेवारी कल्चरले बनेको ठाउँ हो। दाप्चा शासनमा चाहिँ पुरानो इतिहासको अनुसारमा चाहिँ व्यापारिक केन्द्र पनि भनेर सुनिन्छ है। खास चाहिँ व्यापारको यो के अरे काठमाडौँ भ्याली चाहिँ छिरी बाटोमा देखिन्छ, which is quite good.
This is the पुरानो बस्ती अफ दाप्चा, पहिलाको व्यापारिक केन्द्र ठाउँ हो यो। अहिले चाहिँ सबैजनाको गन्तव्य फरक फरक भएकोले यहाँको बस्ती चाहिँ पौराणिक रूपमा अझ पनि उस्तै नै रहेको छ र व्यापारिक केन्द्र मात्र चेन्ज भएको र यो पुरानो दाप्चाको व्यापारिक केन्द्र क्षेत्र जहाँबाट काठमाडौँ क्षेत्रमा सबै सरसामान पुग्थ्यो। So we are going down from here. Okay, that's good. एकछिन गाउने मौका पाउँछ, फेरि उखाडिहाल्छ। आहा, हिलो र बाटो गाउने हिँड्यो क्या।
खोला र पहिरो हिलोको बाटो नमान्ने डर
यसलाई
नमान्ने माया मनभरि
मजाले गाउँदो रहेछ अरे मान्छेले त।
गाएमा खान दिन्छ, खानु कि नखानु खानु सक्नेसँग जानु कि नजानु जान्छु त्यो काफले पठाउँछ काफले जानु कि नजानु रे।
नजानु ओ काफले नजानु। बिचरा मोबाइल चाहिँ खस्क्यो यहाँ त। होमस्टे सुरु भयो, होमस्टे। यो सबै होमस्टेहरू हाम्रो अर्को राइडर आउँदैछन्।
यो धेरै होइन,
हुन्छ, ठिक छ, ओके, नो प्रब्लम।
यता केही हुँदैन। दुई बाटो बनेछ त यो त।
टर्निङ चाहिँ ए सिधै बाटो जस्तो लागेर मलाई त्यहाँ हेर्दा हेर्दा।
ऊ त जाने पर्ने हो, ऊ पारि जानुपर्ने।
त्यो पहाड पनि उता नि,
त्यही पाहाडमा
ए त्यही पहाडमा हो। अरे हामी त्यहाँ जुन पनौती नगरपालिकामा एकछिन बसेर चिया खाएँ, त्यहाँबाट आएपछि यहाँसम्म आइपुग्यो। अब अनेस्टली भन्नुपर्दा कन्फ्युजको लागि चाहिँ खासै त्यस्तो बाटो चाहिँ छैन, तर कुनै कुनै टर्निङहरू चाहिँ मिस्टेक भयो भने चाहिँ हामी अराउन्ड घुम्नुपर्ने हुँदो रहेछ। सो हामी पनि यसमा पऱ्यौँ। अब हामी खास कस्तो के आफूलाई त्यो कन्फ्युजन फिल भएको थियो के थियो खास?
तर
अनि सानो इन्ट्रोडक्सन गरौँ न, ताकि अरूलाई पनि त्यस्तो नहोस् न।
अलि
हो के भयो त?
के भन्नु म,
होइन, जे ठिक जे आफूलाई जे लाग्छ त्यही त्यो बेला अब
त्यही अफरोड बाटो आयो, मिस्टेक एउटा टर्न मिस्टेक लियो अनि त्यही हो, अफरोड दुःख पायो अलिकति।
है। नो नो नो, एक्चुली अनेस्टली भन्नुपर्दा हामी घरिघरि आइथ्यौँ त होइन, त्यसले गर्दाखेरि हामीलाई त्यति नोटिस त हुँदैन, कसैले पनि आउँदैन नि त। प्रायः यहाँको लोकल मान्छेहरूलाई अनेस्टली सबै कुरा थाहा हुन्छ। सो हामी चाहिँ अलिकति उहाँलाई चाहिँ अलिकति एउटा स्किप बाटो थाहा थियो। सो उहाँले चाहिँ त्यो टर्निङ गर्नु खोज्दाखेरि बाई मिस्टेक त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी बढी नै अफरोडमा गयौँ, त्यसले गर्दा अलिक डिले भयो। इभन अब गुगल म्यापले पनि अब 11 बज्छ भनिरहेको छ, अब अहिले खास सायद 10:30 समथिङ भयो होला, अझ स्टिल 1 घन्टा जस्तो लाग्छ जस्तो लाग्छ। तर यो भ्यूको लागि चाहिँ सायद त्यति हामी जुन चाक थर्कायौँ के के गऱ्यौँ होइन, सायद एप्रिसिएसन चाहिँ छ। सो त्यस्तो विधि पछुतो छैन। हामीले चाहिँ अलिकति आफूलाई अलिकति जुन तरिकाले मुभमेन्टमा लागेको छौँ या अलिकति इन्ट्रेस्टिङ पार्ट लिएको छौँ, त्यो इन्ट्रेस्टिङ पार्टलाई चाहिँ अब राम्रोसँग गर्न खोजिरहेको हो। And of course this is whatever we want. राम्रो छ खास ठाउँ चाहिँ होइन, तर अलिकति दुखाइ चाहिँ हुन्छ, सहनुपर्छ। हाम्रो चाहिँ खास अब एडभेन्चर अनुसारमा चाहिँ हामी यसलाई पनि राम्रोसँग हेर्न खोजिरहेको छौँ, बुझ्न खोजिरहेको छौँ, एक्सप्लोर पनि गर्न खोजिरहेको छौँ। सो बेसिकली कतिजना प्रायःहरूलाई तिनधारे तिनधारे भनेर सुने मात्र होला, आउनु भएको छैन होला। आउनुको लागि चाहिँ अफकोर्स प्रिपेरेसन राम्रै हुनुपर्छ, अलिकति फिटनेसदेखि लिएर बाइकको फिटनेसदेखि लिएर आफ्नो मेन्टालिटी क्लियर बनाएर मान्नुहोस् कि तपाईँहरू बिहान हिँड्नुभयो भने बेलुका 6-7 बजीसम्म फर्किने प्लानमा चाहिँ गर्नु होला, किनकि पानी पर्ने सिजन हुनसक्छ। अहिले घाम भएर लकिली हामी चाहिँ सेफ एन्ड साउन्ड्समा आएको छौँ होइन। तर पनि अब तपाईँहरूलाई चाहिँ खास अलिकति बुझ्दाखेरि हेर्दाखेरि जुन यहाँ यो भ्यू खोज्नु भएको छ त्यो भ्यूलाई चाहिँ तपाईँले मजाले पाउनुहुन्छ। Be careful about the riding and of course अब सकेसम्म एक्सपिरियन्स भएको मान्छेहरूसँग या हामीसँग पनि अलिक कुनै कमेन्टमा आएर फिडब्याक माग्नु, त्यो अनुसारमा हामी तपाईँलाई बरु यसको रिप्लाई दिउँला। र त्यो अनुसारमा अहिलेसम्म मैले पनि दिइ पनि राखेको छु, कसैले त्यस्तो विधि गरेको पनि छैन। अब सन्दीपजीले जुन तरिकाले मलाई ल्याउनु भएको छ, प्रायः उहाँले धेरै ठाउँ थाहा भएको कारणले गर्दा ल्याएको हो। सो कहिलेकाहीँ मिस्टेक हुन्छ, अफकोर्स त्यो हुनु पनि पर्छ, मिस्टेक इक्वल्स टु डिस्कभरी भन्छन् होइन। सो मिस्टेक भएपछि केही न केही डिस्कभरी निक्लिन्छ क्या, त्यो लाइफमा पनि छ, साइन्टिफिक पनि छ, अहिले भए पनि प्र्याक्टिकल पनि भयो। सो यसै हिसाबले हेर्दाखेरि यो बाटो हामीले अब त्यो पाहाडतिर पुग्नुपर्छ भनिरहेछ, सो अराउन्ड लाग्छ।
अहिले यसलाई चाहिँ हामीले सानोतिनो मिस्टेक गऱ्यो भन्दैमा तपाईँहरूले इन्ट्रेस्टिङ पार्ट चाहिने खाली कुराहरू चाहिँ नगरौँ होला, धेरै यसलाई गफमा नबढाइकन अब बिस्तारै हामी एकछिन बसेर जाँदैछौँ। ल भयो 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 भयो। त्यो बाटो यो बाटो हुँदै गएपछि ऊ त्यो बाटो गयो,
अनि उता खोला तरेर तपाईँको त्यो उकालो चढ्ने सिधो उताबाट त्यताबाट राइट जाने हो, अनि त्यसपछि उकालो आउँछ।
त्यो रातो छाना टाइपको दिएको। ए त्यता राइट जाने हो। ए उता रहेछ नि त बाटो, त्यो यता जानु पऱ्यो।
त्यही त, त्यो अर्को बाटो हो, त्यही यस्तो यस्तो होला सायद, यो कि उतापट्टि होला, दुइटामा एउटा छ। तिनीहरू पनि गइरहेको छ भाइ,
ल ल ल ल ल, यिनीहरू पनि राम्रो इन्ट्रेस्ट हुनुभयो त्यहाँ गएर।
रमाइलो हुन्छ, रमाइलो हो।
ल ओके गाइज होइन, अब हामी लगभग लगभग तलतिर झर्दैछौँ। ओके यो चाहिँ हो अलि यहाँ चाहिँ हामी खास बाटोमा चाहिँ पुल छैन, अहिले म तपाईँले पुल देख्नुभयो। सो त्यो पुलबाट चाहिँ तपाईँलाई समस्या भयो, तर यो पुल यहाँ पुल पनि छैन र बर्खायाममा चाहिँ जुन बाढी बढ्छ, पानी बढ्छ, यसले गर्दाखेरि चाहिँ यहाँ हामीलाई राइड गर्न धेरै नै गाह्रो हुन्छ। सो यो बेला चाहिँ सक्छ भने तपाईँहरूले अब यहाँको लोकलवासीहरूको कोही अब तपाईँको साथीहरू यहीँ बस्ने मान्छेहरू छ भने चाहिँ बाढीको अवस्था पानीको अवस्था बुझेर आउनु होला, अन्यथा तपाईँ आउनु होला तर सानो सानोतिर ठुलै पानी परेर ठुलै बाढी आइदियो भने यो बाटोबाट चाहिँ खोला बग्ने भएको कारणले गर्दाखेरि राइडिङमा समस्या आउन सक्छ। त्यसले गर्दाखेरि जबसम्म पानी कम हुँदैन तबसम्म तपाईँ पारिपट्टि नै होमस्टे गरेर बस्नुपर्ने बाध्यता बन्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति सतर्क भएर चाहिँ आउनु होला, राम्रोसँग बुझ्नु होला यहाँको बाटो।
बाटो बाटो
अब हामी आफै बाटो खोज्दैछौँ कहाँ जानुपर्छ भनेर। सो you can imagine कि खास ठुलो पानी परेको बेला परेको भए हामीलाई कतिको गाह्रो हुन्थ्यो। Just like this, this is very very रहेछ। ओके छुयो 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 छुयो। सो अलिकति केयरफुल भएर चाहिँ बुझ्नु होला, यो नराम्रो होइन, यो नेचरले दिएको कुरा हो, कुनै कुनै कुरा एक्सेप्ट गर्नुपर्छ होइन। तर पनि यो बाटोलाई चाहिँ अलिकति केयरफुल भएर आउनु होला। अब यो सानोतिनोलाई चाहिँ हामी एडजस्ट गर्न सकिहाल्छौँ, तर ठुलोलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है।
जो बाटो कि त्यो बाटो।
उता हो ए उताबाट ए। अब चाहिँ एडभेन्चर सुरु भयो भन्दा पनि मिल्छ अबको चाहिँ।
अब रातो माटो आउँछ, रातो। अब पानी पऱ्यो भने त त्यो नत्र पाउँदैन। अब यताबाट कसरी जाने?
बाफ्रे बाटो छैन, ओर्लिनुपर्छ जस्तो लाग्यो। पख म ओर्लिन्छु अनि ठिक छ म ओर्लिन्छु। तिम्रो एक्सपिरियन्स ल हेर्नुहोस्, this is not easy way है। अब स्कुटीहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्ला यो ठाउँको साथ। अब यो ठाउँलाई चाहिँ मैले पनि राम्रोसँग चिन्न सकिनँ खास के भन्छ यसलाई, तर राम्रो चाहिँ राम्रो छ। And look at the natures होइन, पहाड होइन हिमाल त होइन पहाड चाहिँ भन्छु म। अब यसले चाहिँ धेरै कुराहरू सिकाउँछ। अब हाइकिङ पनि गर्ने टाइपको पनि रहेछ यो,
कसैलाई यसरी छुन्छ, अरू त छुँदैन त्यो।
हो र। ए ल अब हामी यहाँबाट मुभ हुन्छौँ। अब
हो।
ओली म ओए ओली नै परिरहेछ झन्डै छोक्या। तर यो त खोलै बग्ने बाटो जस्तो छ त खास त।
त्यही त, यो माथिबाट यो आएको थियो, पहिरो आएको थियो कि के आएको थियो, पानी पर्दाखेरि यो बाटो बढ्छ नि झन्।
ए अँ अनि यहाँ त पोसिबलै छैन त आउनु त खास त भन्छ त।
त्यही हो, बिस्तारै बिस्तारै जान्छ।
डेन्जरै रहेछ र। ओइ
त्यता पनि एकचोटि के भन्छ गुगल म्यापहरू गएको थिएन हामी,
अँ अँ अँ
खासमा राइट लिनुपर्ने, हामी त सिधा गयो क्या, त्यो त पहिरोको ठाउँ थियो,
ए ठाउँै त्यस्तो थियो।
त्यो बेला देखाउनु पाइकहरूलाई।
ल जाउँ। Okay, this is the way. अरे भाइ पहिरो त यार ठाउँ ठाउँमै गइरहेको रहेछ यार। वडा
इजी हो त।
यति हो त। छोयो क्या बिस्तारै धकालौँ। अब slowly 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 slowly. ओइ चौध अगाडि अगाडि अगाडि। सही हो सही हो सही हो। के हो यहाँ अगाडि बास्केट पो छ त।
बच्चाहरू काम होला।
एकैछिन यार केटाहरू ल्याएर। This is my kingdom says. यस्तो बाइक ल ल ल ल ल ल ल।
भनेको थिएँ नि मैले भनेको थिएँ नि।
एकछिन बाइक रेस गरेर गएर हुन्छ नि तपाईँहरू त। दाजु बाइक रेस गरेर जाँदा हुन्छ होला। अब ठाडो उकालो छ। अब हजुरले त यताउता धेरै गर्नुभयो होला।
रेस्ट गर्नु त भएन। हजुर,
हजुरले त यताउता धेरै गर्नुभयो होला। हजुर यहीँको हुनुहुन्थ्यो?
मेरो घर त यहाँ नौबुद्ध शङ्खु हो कि।
ए ए ए अनि आज के झर्नामा रमाइलो गर्ने कि?
अँ, भान्जा तराईबाट आएको, त्यो भएर घुमाउन ल्याएको।
ए ए ए ठाडो उकालो छ।
उकालो छ, अब सिङ्गलै आउँदा हुन्छ।
हामी पनि त्यही सोचिरहेको थियो, तल स्प्लेन्डर त अड्के अड्केछ एउटा होइन। अब फेरि हावा हाम्रो मैले नि युनिकर्नै चलाइरहेको हो, तर उहाँले भन्यो उहाँ त आइरहनु मान्छे अनि हुँदैन युनिकर्नले तान्नु अलिक गाह्रै मान्छ, नगरौँ भन्ने गऱ्यो। बिस्तारै रेसमा आउनुहोस् त ल। बाइकले चाहिँ भने जस्तो साथ दिन सकेन, तर पनि हार मान्नु भएको छैन, आउँदै हुनुहुन्छ। सो हाम्रो पनि गन्तव्यतिर लाग्दैछौँ। अब फेरि त्यही सुरु भयो, उहाँलाई गाह्रो हुन्छ यो बाटो, थाहा छ। अब धेरै गाह्रो छ यो बाटो। तातिसक्यो कि तिनीहरूको इन्जिन
रोकेर हेर्ने।
ए रोकिरहेको छ। हामीलाई त गाह्रो हुन्छ यहाँ, सक्दैन क्या आउनु। हेरौँ होइन, उहाँहरूलाई चाहिँ यसो याद गर्नुपर्ने भयो। झऱ्यो भने त मलाई नि कसले हेरिदिन्छ त्यहाँ। सेफ्टी is important, जे भने एउटा मानवता भन्ने त हुनु पऱ्यो नि यार। यहाँसम्म तराईको मान्छे अरे अनि हिमालयको मान्छे आयो भन्नु खोजेको मात्रै यो सन्देश चाहिँ त्यो है खास।
सिधा यस्तो छ कि सिधा यस्तो उकालो छ,
त्यो त 45 डिग्रीको टर्निङ छ यार। अनि फेरि यो मजा यो ग्राभलले गर्दाखेरि चाहिँ अलिकति हेर्नु नि ल, म तान्ने पनि क्या यार गएर गाह्रो भयो भने।
फेरि बाटो फेरि यस्तो छ कि यो ढुङ ढुङ म भएको भए म त झरेर आउँथेँ माथि बिस्तारै बिस्तारै टेन्सनमा।
उनीहरू पनि आयो क्या, बाटो फेरि अप्ठ्यारो हुन्छ। एकछिन रेस्टमा राख्नु, रेस्टमा राख्नु। म त्यहाँ गएर आउँछु है, हेरेर आउनु पऱ्यो साँच्ची त। धेरै तातियो क्या त्यो? ओहो
अब अहिले
चिप्लो बाटो त छैन, अहिले पानी परेको भए चाहिँ तल त्यहाँ हुन्थ्यो
अस्ति बनाएर चाहिँ नत्र त यहाँदेखि सुतेर गएको छ बाइक।
होइन। यो ग्राभलले चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ क्या पिकअप लिनलाई।
तान्दैन हौ, तान्दैन। भान्जा एकछिन अलिकति।
ताने यार, ताने ताने, सर्भिसिङ गरेर लिएर गएको जस्तो राम्रोसँग। अलिकति ग्राभल स्याभल भएर अलिकति ब्रेक हान्नु पर्ने मात्र भयो नि, तान्दैन फेरि त्यसले। ठिक छ ल, हामी बिस्तारै जाने गरौँ त बरु है, बिस्तारै आउँदै गर्नु। अब पुग्नु लाग्यो भन्थ्यो क्या अरे उसले? ए अरे।
ए गरे गरे साँच्ची गाडी टेन्सन फेरि। ब्याट्री चेन्ज गर्ने बेला भइसकेको छ।
राख कि कटर्ने।
तिनधारे कहाँ छ तिनधारे? यहीँबाट खिचिहाल्छु म त अहिले। This is के रे यो पढ है। ओ क्याम्प पनि छ। आमामामा ल तिनधारे, यो चाहिँ क्याम्प एरिया रहेछ। Okay, sounds good. So finally we are in this wonderful waterfall place. अब यहाँ के छ कसो छ एक्सप्लोर गर्छौँ, सानो गर्छौँ, सानो गर्छौँ, सानो गर्छौँ।
सानो गर्न त
ल गाइज, अब हामीले चाहिँ खास अब यहाँको चाहिँ खानपिन गरेर जान लागेको तल, किनकि खानाको लागि चाहिँ अराउन्ड 1 घन्टा जति लाग्दो रहेछ र यहाँ चाहिँ फ्रेसै खाना पाउँछ, त्यस्तो विधि खानाको लागि कम्प्रोमाइज गर्नु पर्दैन, मिठो पनि छ। अनि पर पर्सन चाहिँ 400 रुपियाँ लिँदो रहेछ, त्यो पनि ठिकै हो। नमस्कार साथीहरू, आज चाहिँ खास हाम्रो टिममा सन्दीप भाइ पनि आउनु भएको छ होइन। उहाँ चाहिँ खास अहिले तिनधारामा आउने प्लान गरेर हामी यहाँ आइपुग्यौँ होइन। यहाँ साथसाथै यहाँ हाम्रो एकजना दाइ पनि हुनुहुन्छ, उहाँ चाहिँ यहाँ बनाउनुहुन्छ। हजुर नाम भन्नुहोस् न।
हजुर नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ सुरेन तामाङ हो। म चाहिँ अहिले तिनधारा होमस्टे चलिरहेको छ। हजुर सरहरूलाई welcome छ। First of all यत्रो दुःख गरेर तिनधारासम्म आइपुग्नु भयो है।
Thank you, thank you, thank you so much. अलिकति पसिना चाहिँ आएकै छ है, दुःख त भन्नै पर्छ। गर्नुभयो, कति वर्ष भयो खासै गरेको?
ए खासमा हामी 4 वर्ष कम्प्लिट भयो भनौँ होइन।
हजुर।
यो ठाउँ चाहिँ पहिला हिडन जेम टाइपको थियो कि, हिडन खासै एक्सप्लोर भइरहेको थिएन होइन।
ए ए ए ए ए ए
अनि पछि यो हाम्रो कोभिडको टाइममा फर्स्ट लकडाउनतिर अलिक टाइटै थियो, सेकेन्ड लकडाउनमा अलिक लुज गरिदियो नि त हाम्रो गभर्मेन्टले।
हजुर। अँ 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 6 महिनापछि कुरा हो।
अलिक लुज भएपछि मान्छेहरू कहाँ जाउँ कता जाउँ त्यो होइन, फ्रस्ट्रेसन टाइपको भइरहेको थियो नि त सबै है, कस्तो के हो भन्ने।
हजुर। यस यस अफकोर्स त्यो हो हो हो।
अनि त्यतिखेर यो यहाँ आउने लगभग टिकटकको इन्फ्लुएन्सरदेखि युट्युबरहरू होइन, अनि टिभीको चाहिँ के भन्छ टेलिभिजन, नेसनल टेलिभिजनहरूले चाहिँ ठ्याक्कै उनीहरूले डिस्कभर गरिदियो कि यो ठाउँलाई, तिनधारालाई चाहिँ नियर बाई काठमाडौँ, अनि वाटरफल, अनि अलि हट सिजन के भन्छ नि गर्मी सिजनमा होइन, ठ्याक्क अनि पर्फेक्ट उ त्यो भयो कि।
अँ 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 हजुर।
अनि टिकटकमा त्यतिखेर मान्छेहरू सबै टिकटकमै झुन्डिरहेको थियो है। अनि टिकटकको भिडियो गर्दा गर्दै नेसनल न्युजदेखि लिएर भ्लगरदेखि लिएर इन्फ्लुएन्सर सबै आउनुभयो। यस्तै यही टाइमतिरै होला होइन, भदौ असोज कार्तिकतिर त के भन्छ साउन भदौतिर त यहाँ बसी ठाउँ सब ठाउँै थिएन कि।
जहिले पनि यस्तै होस्, म चाहिँ यही चाहन्छु जहिले पनि होस् होइन।
ल हस् हस् धन्यवाद। अनि के भयो, अनि त्यतिखेर म चाहिँ काठमाडौँमै बसिरहेको थियो।
ए काठमाडौँमा कहाँ?
अब त्यतिखेर म काठमाडौँ थियो। काठमाडौँमा म खासमा मेरो फास्टफुड रेस्टुरेन्ट टाइपको चाबेलतिर मैले चलाइरहेको थियो, अनि त्यो स्टडी पनि कन्टिन्यू गरिरहेको थियो।
ए ए ए ए हजुर।
अनि गाउँमै यत्रो अब टुरिस्टहरू आइरहेछ, पर्यटकहरू, ल पर्यटकै भयो नि, लोकल भयो नि होइन, यत्रो आइरहेछ।
हो जे जस्तो भन्नु पऱ्यो।
अनि खाने बस्ने केही छैन के, मान्छे गुटुङटुङ आएको छ गुटुङटुङ गएको छ, यस्तो अब छैन कि, व्यवस्थितै केही भएन कि है।
अँ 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 हो,
यसरी यस्तो राम्रो ठाउँ छ अनि आफ्नै ठाउँ यसरी चलिरहेको रहेछ ल भनेर, अनि त्यही माइन्ड मेकअप गरेर अब फ्यामिली सर्कललाई भनेर ल यस्तो यस्तो रहेछ, यस्तो ठाउँ रहेछ, हामीले फ्युचरमा केही गर्न सकिन्छ है भनेर सबसँग सेयरिङ गरेर ल है गर्न सकिन्छ भन्ने कुरा भएर फ्यामिली डिस्कसबाटै ल गर न त भन्ने भयो।
धेरै हो एकदम। अँ हजुर।
अनि फ्यामिली सपोर्ट यता रिलेटिभ्स गर्दा गर्दै यो ठाउँले चाहिँ अहिले यहाँसम्म आइपुगेको छ। पहिला आउँदाखेरि तपाईँले एउटा उमालेको चाउचाउ खान पाउँदैन थियो, अहिले हामीले सकेसम्म खानादेखि लिएर हजुर हजुर हामीले हजुर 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 हजुर
यो त धेरै ठुलो कुरा हो, सकेसम्म नभन्नु होला, यो धेरै ठुलो कुरा हो है। किन यहाँ आएर खाना खाइयो होइन, अब अलिकति जस्ट गर्ने ठाउँ त पाएँ नि त हो। तलपट्टि अब हाम्रो गाउँ बेसी यस्तै छ होइन, सबै ठाउँमा भने जस्तो त हुँदैन, यसलाई म पनि मान्छु। तर जुन तरिकाले तपाईँले एउटा सुन हामीलाई हाम्रो जुन एउटा भिजिटर आउँछ नि, टुरिस्ट भनौँ या हामी लोकल नेपालीहरू नै भनौँ या तपाईँहरूको जुन आफन्त हुनुहुन्छ त्यो भनौँ, तर जुन तरिकाले तपाईँले गर्नुभएको छ नि यसलाई त एप्रिसिएटै भन्नुपर्छ।
हजुर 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 हो हजुर हजुर हजुर
त्यस्तो भयो, तपाईँले इन्फर्म कुरा निकालिहाल्नु भयो। बरु यस्तो गर्छु, अब मैले चाहिँ के सुझावको लागि है, मेरो जो पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँले हेरे अनुसारमा चाहिँ बरु तपाईँको मोबाइल नम्बर तपाईँ तल राख्न चाहन्छौँ होइन।
हजुर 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 हो हजुर हजुर
त्यसपछि अब तपाईँको होमस्टेको बारेमा अलिक सानोतिनो राख्न चाहन्छौँ।
हजुर हुन्छ हुन्छ
प्लस अब चाहिँ के छ भन्दाखेरि हामीले देखेको कुरा है, अब म त हामी त अब खास यहाँ वान नाइट स्टेको हिसाबमा होइन कि आज एक्सप्लोर गरौँ भयो त्यो फर्किहाल्ने प्लानमा छौँ।
हजुर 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 हजुर
तर तपाईँहरूले कहिले मैले चाहिँ तपाईँको कुरा पनि सुनेँ, कोही कोहीलाई तपाईँहरूले प्याकेजमा दिइराख्नु भएको छ, के के फेसिलिटीहरू छ यहाँ होइन, कस्तो कस्तो फेसिलिटीहरू हुन्छ, त्यो अनुसारमा तपाईँले अडियन्सहरूलाई चाहिँ भनिदियो भने चाहिँ त्यो अनुसारमा चाहिँ सबै इन्फर्मेटिभ राम्रो पायो भने त तपाईँहरूलाई पनि सजिलो।
हजुर अहिले पनि छ, प्याकेज भइरहेछ हजुर हजुर।
हामी आउने मान्छेलाई सजिलो।
हजुर
सो I think त्यो चाहिँ बेटर हुन्छ कि भन्ने भएर पनि मैले यसो तपाईँसँग कुरा राखौँ न के छ भन्ने मेरो भएको कुरा हो।
हजुर। त्यो टिकटकतिर, इन्स्टातिर, फेसबुकतिर हुनुहुन्छ भने हामीले चाहिँ जिपवाला प्याकेज नै अभाइलेबल छ होइन।
हजुर
हामी आफ्नै आफ्नै भेहिकलमा आउँछु, बाइकमा आउँछु भन्दा नि भयो होइन।
हजुर हजुर हजुर।
होइन हामी अब लोकल गाडीमा आएर हाइक गर्छु भन्दा नि 2 घन्टा 2.5 घन्टा हाइक गर्दा यहाँ आइपुग्नुहुन्छ होइन,
भनेपछि तल रोसी खोलाबाट माथि हुँदा।
रोसी खोलासम्म। अनि प्याकेज लिन मिल्छ। हाम्रो जिपमा 2500 पर पर्सन प्याकेजमा नि हामी पिक एन्ड ड्रप गरेर त्यो प्याकेज नि हामी प्रोभाइड गर्न सक्छौँ।
हजुर हजुर
तर मिनिमम 8 जना हुनुपर्छ होइन।
हजुर
अनि तपाईँको बिहानै 6 बजे यता बनेपा, काठमाडौँबाट 6 बजे हिँड्नुभयो भने बनेपा 8 बजे आइपुग्नुहुन्छ। 8 बजे हामी बनेपाबाट रिसिभ गरेर तपाईँहरूलाई अनि बेलुका यहाँ के भन्छ दिउँसो यहाँ लन्च राखेर बेलुका फेरि रिटर्न हुने हाम्रो प्याकेज 2500 पर पर्सन package छ होइन।
हजुर हजुर। Okay okay okay. सो हजुरले चाहिँ रिसिभ गर्दाखेरि बनेपाबाट रिसिभ गरेर यहाँसम्म आइपुग्ने, अनि ड्रप गर्ने बेला बनेसम्म ड्रप।
ड्रप हजुर बनेपा नै यहाँ, किनभने हाम्रो यस्तो हुन्छ कि कहिलेकाहीँ बनेपा यहाँ, त्यही भएर चाहिँ हजुरहरू चाहिँ प्रोपर इन्फर्म गरेर आउनुहोस्, हजुरहरूले दुःख पाउनुहुन्न क्या।
ओके ओके ओके। हो हो।
जो नि तिनधारा आउँदै हुनुहुन्छ हामीसँग कनेक्ट भएर प्रोपर इन्फर्म गरेर आउनुहोस्।
ल यसो हजुर
हजुरले हामी मजाले तपाईँलाई डिटेल्समा भनिदिन्छौँ बाटो कन्डिसनदेखि लिएर कहिले बाटो के छ होइन।
हजुर हजुर।
हामीले अहिले सकेसम्म लाइट कारहरू ट्याक्सीहरूलाई रिकमेन्डै गर्दैनौँ, नआउनु नै भन्छौँ होइन।
Nice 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 nice.
पानी पर्ने बेलामा तपाईँ सकेसम्म तिनधारा नआएको राम्रो। पानी पर्दै जब काठमाडौँमा पानी पर्दैछ भने अगाडि एक कल गरेर सोध्नुहोस् तिनधाराको कन्डिसन कस्तो छ।
Okay yes. यस साथसाथै तपाईँको नम्बर पनि भनिदिनुहोस् होइन।
हजुर हजुर, मेरो नम्बर 9851356122 है, सुरेन तामाङ, तिनधारा होमस्टे हो।
हजुर
हजुर हामी एक दुईवटा इन्फर्म लिनुहोस् होला, इन्फर्मेसन लिनुहोस् होला, अनि मात्र आउनुहोस् होला जहाँ जाँदा।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो हो।
त्यही भएर मजाले आफू जब आफ्नो ज्यान हुन्छ नि अनि मात्र धन हुन्छ कि, आफू आफ्नो ज्यानै भएन भने धनको मतलब हुँदैन।
हो एकदम कुरा
त्यही भएर अलिकति प्रोपर उ त्यो भएर रिसर्च गरेर घुम्नु होला भन्न चाहन्छु।
हो त्यो एकदम म त।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु होला।
Thank you so much. म अडियन्सलाई पनि बुझाउनु खोज्छु, प्लिज उहाँको नम्बर नोट गर्नु होला, हामीले तल स्क्रिनमा पनि हालिदिन्छौँ होइन। त्यही अनुसारमा चाहिँ उहाँसँग कन्ट्याक्ट गर्नुभयो भने बेटर हुन्छ। उहाँले कहाँसम्म अब कहिलेकाहीँ अब तपाईँले सोचेको टाइममा सायद नहोला, किनकि उहाँको अलरेडी प्याक हुनसक्छ। सो त्यसको लागि अप्सन उहाँले के आउनु अल्टरनेट बनाउन सक्नुहुन्छ। सो म्याक्सिमम् 50 जनाको लागि ठिक छ, तर 50 जनाको लागि पनि उहाँले केही न केही तपाईँलाई अल्टरनेटिभ अप्सन दिनुहुन्छ, किनकि गाडीको बसको फेसिलिटी यहाँ छैन, बोलेरोहरू चाहिँ हुन्छ होइन।
हजुर हजुर,
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यही अगाडि बढाएर उहाँसँग कुरा गरेर आउनुहोस्, यहाँ धेरै रमाइलो छ। म चाहिँ यति नै भन्छु। Thank you so much हजुरलाई।
हस् हस्, thank you sir.
Thank you, thank you.
हस् हस् हस्, धन्यवाद। हस्, मेरो नाम सुरेन तामाङ है।
हजुरको शुभ नाम फेरि भनिदिनु। सुरेन तामाङ, याद राख्नुहोस् है, सुरेन तामाङ स्क्रिनमा पनि आउँछ।
हजुर
उहाँको हामीले देखाएका छौँ तिनधारा होमस्टे भन्ने पनि छ, हामी राख्छौँ, त्यही अनुसारमा तपाईँले एकछिन कन्ट्याक्ट गरेर चाहिँ आउनुहोस्।
हस्, ल।
Thank you. यो जुन तलको बाटो छ त्यहाँ जाँदैछौँ। अब let's explore कस्तो छ एक्स्ट्रा, के छ पानीको गति कति छ, झर्नाको उचाइ, यहाँ स्यान त्यान गरौँला, बिस्तारै जाउँ। हाम्रो सरले पनि यहाँ गरिदिनु हुन्थ्यो, सर नभन्नु भन्छ। ल भाइ, ल भाइ, ल सन्दीप भाइ, मेरो मुखमा त्यस्तै आउँछ क्या, त्यस्तो त्यो हुन्छ नि अटोमेटिक त्यो एक किसिमको रेस्पेक्ट आउँछ। सो let's go, हामी जाँदैछौँ। भ्यू त हेर्नु नि, त्यहाँ माथिको त्यहाँ देखाएको छ है, रमाइलो छ। यहाँ तल जानुपर्छ र साँच्ची नै भन्नुपर्दा यहाँ आइसकेपछिबाट पनि तपाईँले चाहिँ 5-10 मिनट एक्चुली म्याक्सिमम् 15 मिनट चाहिँ हिँड्नै पर्ने हुन्छ। सो बी केयरफुल, अलिकति सानोतिनो हाइक पनि गर्नुपर्ने हुँदो रहेछ। अब हाइकको लागि चाहिँ त्यस्तो गाह्रो छैन। र यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ सकभरसम्म जो पनि आउनु चाहनुहुन्छ, यहाँ रमाइलो गर्न चाहनुहुन्छ, उहाँको लागि चाहिँ वैकल्पिक बाटो पनि बनाउन सक्नु खोज्नु भएको रहेछ। र हामी चाहिँ अब आउँदाखेरि चाहिँ राइट टर्न लिएर आएको कारणले गर्दाखेरि हामी राइट टर्नमा आएको, लेफ्ट टर्नमा आएको,
खोलाबाट राइट।
खोलाबाट राइटमा आएको भएर चाहिँ हामी खास अलिकति अफ रोडको फेस गर्नुपर्ने भएछ। र फोर विलरको लागि चाहिँ अलिकति पोसिबिलिटी बनाउनु खोज्नु भएको रहेछ उहाँहरूले, त्यो त राम्रै हो। अब यसको बारेमा चाहिँ हामी एकछिनमा उहाँसँग राम्रोसँग कुरा गर्छौँ। And there is lots of crowd, I think धेरैजना मान्छेहरू पनि छ इन्जोय गरेर आएको। Okay, we are moving the 15 minute चाहिँ मिनिमम पनि लाग्दो रहेछ यहाँसम्म हिँडेर आउनुलाई। अनि my here we go. झर्नाले भन्दा पहिला सुरु पसिनाले हामीलाई पानी पानी पार्यो। यो दुध हो कि पानी हो? वाउ यार वाउ, गजब छ रे बाबा।
ओइ ओइ उठा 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 उठा, ए उठा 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 उठा, ए साथी जाऊ यार, ए जाऊ न, जाऊ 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 यार, सिरियस गाह्रो भयो यार। ओली जाऊ ओली, समात्नु ल, ओइ न न समात्नु। अब यो ठाउँलाई धेरै इन्जोयमेन्ट गऱ्यौँ, मुभमेन्ट पनि पायौँ होइन। अब सरी अहिले चाहिँ मैले माइकलाई समात्नु पर्ने भइरहेको छ, किनकि यहाँको जुन साउन्ड छ, जुन म म्युजिक भन्छु यसलाई, एकदम राम्रो छ, एक्सेप्टेड छ होइन, एप्रिसिएट पनि छ। अब अलिकति यताउता हिँड्नु पनि खाली कन्डिसन पनि छ होइन, रमाइलो छ यो ठाउँलाई। मैले चाहिँ अब राम्रोसँग सन्दीप र म मिलेर चाहिँ एकदम राम्रोसँग मैले यसलाई इन्जोयमेन्ट गरेँ, पाएँ पनि होइन। अब यसलाई चाहिँ तपाईँहरूले कसरी इन्जोयमेन्ट गर्नुहुन्छ, के गर्नुहुन्छ, you have to come here भन्छु म। र यो सँगसँगै यहाँ आउनको लागि चाहिँ अब पनौती भएर आउनुपर्ने हुन्छ, नवबुद्ध दाप्चा। त्यसपछिबाट तपाईँलाई जहिले पनि तपाईँले लोकललाई सोध्यो भने त्यो इजिली भन्न सक्छ, भन्छ होइन। यहाँ आउँदाखेरि चाहिँ यति रमाइलो छ नि, वाउ यार, पुरै के त्यो इन्द्रेणी आउने खाने ठाउँ जस्तो देखिन्छ होइन, एकदम रमाइलो छ। अब साथीहरू पनि यहाँ थिए, बनेपाको साथीहरू आउनु भएको रहेछ होइन। अब त्यही त हो नि, नयाँ नयाँ ठाउँमा गएपछि नयाँ नयाँ साथीहरूलाई भेटिन्छ, नयाँ नयाँ कुराहरू पनि सिकिन्छ। त्यसै गरेर म पनि यहाँ आएँ, देखेँ होइन। अब त्यो देखेको अनुसार मैले यहाँ स्विमिङ पनि गरेँ, त्यो फुटेजहरू पनि हामीसँग हुन्छ। साथीहरूको सानसानो इन्सिडेन्ट पनि भयो। अब उहाँहरूको चाहिँ पहिल्यैदेखि नै गेट टुगेदर गर्ने प्लान रहेछ। सो अफकोर्स यहाँ चाहिँ होइन आउनको लागि चाहिँ अब त्यही हो, पनौतीबाट सिधै आउनुहोस्, सजिलो छ। यहाँ बस्नको लागि माथि होमस्टे पनि छ, खानपिनको लागि समस्या हुँदैन। यहाँ हाम्रो दाइसँग पनि हामी कुरा गरेका छौँ, अब उहाँहरूले भनेअनुसार खानाको लागि पनि मिष्टान्न छ। अब यो ठाउँमा आएपछि साँच्चीकै एउटा 300 मिटरबाट पानी आएको जुन फिल्मको लागि त म भन्दिनँ, बाहुबलीको लागि म भन्दिनँ, यो हाम्रो नेचर कुरा हो, एकदम एक्सेप्टेड गर्छु म यसलाई। यसलाई चाहिँ मैले जस्ट यति मानेको छु। एक्सपेक्टेसन चाहिँ हाम्रो धेरै नै हुन्छ, धेरै राम्रो पनि छ, रमाइलो पनि छ। आउनुहोस्, सबैजना रमाइलो गर्नुहोस्। यहाँ अफिसको लागि पनि कमसेकम 50-60 जनाको लागि पनि बस्ने ठाउँ पनि रहेछ। अब त्यहाँको एम्बियन्स पनि राम्रो छ। अब उहाँहरूले जाने बुझेको हस्पिटालिटी पनि राम्रै छ, त्यस्तो नराम्रो त भन्न मिल्दैन होइन। अब तपाईँलाई दाप्चाबाट यता तल आउनको लागि चाहिँ दुईवटा पुल आउँछ खोलाको। त्यो खोलाको पुलमा चाहिँ पहिलो पुलमा समस्या हुँदैन र खोलाकोबाटै जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अलिकति समस्या हुनसक्छ। र त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यदि तपाईँले यस्तो मौसममा आउनुभयो, अहिले यो घाम लागिरहेको मौसममा आउनुभएछ भने तपाईँलाई एकदम सेफ हुन्छ। तर होइन अब मुनसुनमा कहिले घाम लाग्ने कहिले पानी परिरहने खाले कुरा भयो भने चाहिँ यहाँको लोकलवासीका अथवा यहाँको जुन रेस्टुरेन्टहरूमा तपाईँले बुक गर्नुभएको छ त्यहाँमा चाहिँ राम्रोसँग कुरा गरेर तलकोबाट बाटो चाहिँ के छ, किनकि तपाईँहरूले अब आज वान नाइट स्टे गर्नुहुन्छ होला होइन, मतलब होमस्टेमा बस्नुहुन्छ होला। त्यो बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आउने बेला समस्या भएन, जाने बेला त बाढीहरू आइरहेको हुन्छ। त त्यसले गर्दाखेरि बाइकमा या गाडीमा त्यहाँ राइड एप्रिसिएसन छ, आउनै पर्छ लाइफमा, यो पनि जरुरी छ। सो एनिवे अब हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ। एप्रोक्स हामीलाई आउँदाखेरि 3 घन्टा लागेको थियो, एप्रोक्स त्यही लागेको थियो खानपिन गरेर होइन। सो जाँदाखेरि चाहिँ अलिकति हामीलाई पनि सतर्क भएर जानुपर्ने कारणले गर्दाखेरि लगभग लगभग 2 बज्न लाग्यो। सो बिस्तारै यहाँबाट हामी माथि जानुपर्ने हुन्छ, अराउन्ड 20 मिनट जति हाइक हुन्छ। अब आउँदाखेरि चाहिँ 15 मिनटको हो होइन। त्यहाँ होमस्टे गर्ने ठाउँमा पुगेर पनि हामीले खानासाना खाइवरी गरेर पनि तल आउँदाखेरि हामीलाई 15 देखि 20 मिनट लाग्छ। त्यो हिसाबले चाहिँ तपाईँलाई यहाँ माथि जानलाई चाहिँ अब अराउन्ड 30 मिनट लाग्ला, 30 मिनट लाग्छ है, हिँडाइमा भर पर्ने कुरा हो। त्यसपछिबाट तपाईँलाई सजिलो हुन्छ। सो अब अलिकति त्यसलाई धेरै नअल्झाइकन अझ अरू केही बाँकी छ भने म यसलाई छुटाउन चाहन्न थिएँ, त्यही भएर म अलिकति सोध्दैछु के के छुटिन्छ कि न भनेर। एप्रोक्स त्यही नै हो, अरू खासै केही छैन। राइडिङको लागि समस्या भएन, नवबुद्ध दाप्चासम्मको लागि त मलाई एकदम पर्फेक्ट वे पाउनुहुन्छ। त्यसपछिबाट अलिअलि अफरोड छ, त्यसलाई छैन भन्नु मिल्दैन। त्यो खोलाको स्थिति चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ आउँदाखेरि तपाईँले you will get this heaven way, heaven water भन्छु म यसलाई, हेभेन वाटर भनेर heaven water, this is a heaven water for us.
हामी यस्तो नेचरसँग हिँड्ने मान्छेलाई हेभन वाटर भन्छु म यसलाई। सो सबैजना जो पनि भ्याकेसनमा जान चाहनुहुन्छ या अफिस टुरमा जान चाहनुहुन्छ या गेट टुगेदर साथीभाइहरूसँग आउनु चाहनुहुन्छ भने this is the good place, best place for this one. यति चाहिँ एप्रिसिएसन गर्नै पर्ने हुन्छ है। सो जस्तै साथीहरू पनि आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, सो हामी पनि गर्न आयौँ, तपाईँहरू पनि आउनुहोस्, यो ठाउँलाई अलिकति धेरै भाइरल बनाउँदै जानुहुन्छ भने आउनुहोस्, इन्जोय गर्नुहोस्। ल अहिलेलाई चाहिँ हामी लाग्यौँ, अब बिस्तारै बिस्तारै प्याकिङ हुन्छ। सो यो बिचबिचमै अब लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला होइन, र मेरो बेल आइकन पनि तपाईँले अन गर्नु होला, ताकि नेक्स्ट नेक्स्ट भिडियोहरूमा चाहिँ मैले के के नयाँ नयाँ इन्ट्रेस्टिङहरू चिज हाल्छु भन्ने खाले कुरा हुन्छ भने त्यसलाई पनि हालिदिनु होला। र ठिकै छ, अब हाम्रो यात्रा आजको लागि यहाँ रोकिने कुरा भयो। सो बिस्तारै जाँदाखेरि कस्तो कस्तो कुराहरू तपाईँले फेस गर्नुहुन्छ अब त्यहाँ हामी क्लिपमा हाल्ने नै छौँ। र आजको लागि चाहिँ यही नै समापन हुन्छ। हस्, thank you so much last भिडियोसम्म बस्नुभएकोमा। And please don't forget to subscribe me and comment, subscribe, like please. त्यो त म एप्रिसिएसन गर्छु यार एटलिस्ट। ओके, अब जाँदैछु। यस्तो दुःख गरेको भने होइन, यसलाई हामी पागलपनमा हिँड्ने मान्छे हो, सो यसलाई अलिकति रिस्क लिनुपर्छ। So I'm ready for that. Okay, see you, bye bye.